गत वर्ष 40 पाथी टिमुर घरबाटै बिक्री गरेका म्याग्दी बेनी नगरपालिका तोरेपानीका सागर बानिया अहिले उत्पादन घटेपछि निराश बनेका छन्। यस वर्ष उनको बारीमा 10 पाथी पनि टिमुर उत्पादन भएन। बानिया एउटा उदाहरण मात्र हुन्। टिमुरको फूल फुल्ने समयमा अत्याधिक पानी परेको र असिनाले कोपिला झारेपछि यस वर्ष जिल्लाभर टिमुरको उत्पादन घटेको छ। यस वर्ष टिमुरको उत्पादन 90% घटेको किसानहरू बताउँछन्। टिमुर बिक्री गरी वार्षिक 1 लाखदेखि 2 लाख रुपियाँसम्म कमाउँदै आएका किसानहरूले अहिले 10,000 पनि कमाउन सकेनन्। म्याग्दीको बेनी नगरपालिका तोरेपानीका 150 घर दूरीले टिमुर खेती गर्दै आएका छन्। टिमुर गाउँ समेत भनेर चिनिने तोरेपानीबाट गत वर्ष 15 मुरी टिमुर बिक्री भएको थियो। टिमुरको माग बढेको छ। टिमुरको बजार मूल्य प्रति केजी 1700 रुपियाँ छ। तर यस वर्ष टिमुरको उत्पादन नभएपछि किसानको आम्दानी मात्र घटेको छैन, दैनिक जीविकोपार्जनमा समेत असर परेको छ।
टिमुरको अत्याधिक माग भएको हुनाले र यो चाहिँ कुनै त्यो आयुर्वेदिक औषधि त्यो गराउनेले पनि अब इन्डियामा अलि बढी माग भएकोले यो अत्याधिक छ।
समुद्री सतहदेखि 1500 देखि 2200 मिटरसम्ममा टिमुरको उत्पादन हुन्छ। टिमुरको प्रयोग विभिन्न मसलाको रूपमा गर्ने गरिन्छ। म्याग्दीमा मात्रै वार्षिक 35,000 केजी टिमुर उत्पादन हुने सम्भावना छ। तर आवश्यक सिप, प्रविधि र सरकारी सहयोगको कमी हुँदा उत्पादन बढ्न सकेको छैन। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट।